It's me Sita Thapa mini vlog. अनि हामी आज मानुङकोट घुम्न गएको। अनि यो चाहिँ मानुङकोटको बिल्डिङ है, यो टावर। अनि हेर्न सक्नुहुन्छ, म चाहिँ आधा बाटोबाट भ्लग बनाएर यता न उताको भ्लग भएको थियो। अनि ट्याक्क माथि टावरमा गएर हेरेको, हेर्नु न भ्यू त कस्तो राम्रो आएको रहेछ। अनि भिडियो गर्दा गर्दै फेरि पनि मैले बिल्डिङलाई देखाइदिएँ। अनि हेर्न सक्नुहुन्छ, अनि टावरमा गएर भ्लग बनाएको हेर्नु न, झन् कस्तो राम्रो देखेको। तर बादल चाहिँ फाट्न लागिसके जस्तो जस्तै थियो, घाम लागेर ओइलिएको पनि हुनसक्छ। अनि हिमाल देख्न सक्नुहुन्छ, हिमाल चाहिँ पहिलाको जस्तो थिए छैन भन्दै म भ्लग बनाउँदै थिएँ। अनि हामी चाहिँ घुमेर भ्याएर खाजा खाएर हामी घरतिर फर्किँदै थिएँ। अनि हेर्न सक्नुहुन्छ हजुरहरूले, जाडोले म चाहिँ अचुचु भन्दै भिडियो बनाउँदै थिएँ। अनि यता त मौसम नि खुल्ला थिएन, हेर्नु न कस्तो जाडो भएर सबै हुस्सु लागेर हेर्नु न जाडोले कामेर थुरथुर थुर थियो। अनि त्योभन्दा झन् अलि तल आएको, अलि तल अलिअलि मौसम खुलिएला जस्तो भएको थियो, तर पनि खुल्लिएन मौसम चाहिँ। अनि म चाहिँ के गरौँ के गरौँ भएर भ्लग बनाउँदै हिँडेको थिएँ। अनि अति जाडो थियो। अनि जाडोमा फेरि म आफैलाई मैले यसरी देखाएँ कि देखाएपछि अनि हामी जाँदै थियौँ, तलतिर झर्दै थियौँ दमौलीमा। जति तल आयो त्यति तल जाडो पनि थियो अनि हुस्सु पनि लागेको थियो, तर पनि जाडो चाहिँ माथिभन्दा तल बेसरी थियो है। अनि हेर्न सक्नुहुन्छ यो हुस्सुले बाटै देखेको थिएन, अनि बाटै नदेखेर बिजोग भएको थियो अगाडि पछाडि। अनि हामी तल झर्दै गर्दा यतापट्टि कसको स्कुटर भनेर मैले सोधिरहेको थिएँ। अनि मान्छे पनि थिएन, बिग्रेको होला जस्तै बिग्रेको होला भनेर म चाहिँ आफै हाँसेँ कि हिही गरेर। अनि जाँदै गर्दा जाँदै गर्दा कति ठुलो ठुलो टिप्परहरू हिँडिरहेको थियो कि, अनि डर पनि लागेर टिप्पर देखेर। हेर्नु न ऊ टिप्पर, आम्बो कति ठुलो ठुलो टिप्पर हिँडिरहेको थियो कि। अनि म चाहिँ जाडो भएर अनि त्योभन्दा अलि तल आइपुगेँ। दमौली नजिक आइपुग्न लाग्दा चाहिँ अलि मौसम खुलेको थियो, दमौली सबै देखेको थियो दमौली एरिया। त्यही पनि मौसम राम्रो थिएन। अनि हामी चाहिँ तल झरिसकेको थियौँ हाइवेमा। यो चाहिँ पोखरा जाने बाटो भयो, यो काठमाडौँ जाने बाटो भयो, अनि यो माथिबाट मानुङ जाने बाटो भयो। अनि स्कुटरवालाले चाहिँ एकदम स्पिडमा चलाइरहेको थियो। अनि मलाई चाहिँ कस्तो जाडो भएर हेर्नु न। अनि यो चाहिँ आर्मी ब्यारेक भयो, दमौलीको आर्मी ब्यारेक। अनि यता चाहिँ चाइना पुल भयो। अनि यो भर्खर बन्दै गरेको चाइना पुल हो, हेर्न सक्नुहुन्छ कति राम्रो बनाएको छ, कति फराकिलो छ। अनि यता चाहिँ खन्दै डोजरले खन्दै रहेछ कि, अनि यता बनाउँदै थियो, खन्दै थियो। अनि हामी चाहिँ फाइनल दमौली पुगिसक्यो। अनि दमौलीको मौसम त क्लियर नै थियो, तर पनि मानुङमा चाहिँ मानुङ डाँडाको मौसम चाहिँ खुलेको थिएन है। अनि हाम्रो चाहिँ स्कुटरमा तेल सकेको थियो। अनि तेल सकेर हामी जाँदै थियौँ हाल्न तेल। अनि यो अगाडिपट्टि के भन्छ यसलाई, यसले चाहिँ हाम्रो बाटो झ्याप्पै छेकिदियो कि, हेर्नु न यो अगाडि यसले चाहिँ हाम्रो बाटो छेक्दै थियो। अनि त्यही पनि हामी जोस जाँगरले हिँड्यौँ है। अनि कति जाडो भएको थियो कि मौसम खुलिँदा पनि। यो चाहिँ हाम्रो दमौलीको भाइरल रोड है दमौलीको। अनि यो चाहिँ बर्गर हाउस। अनि हामी चाहिँ तेल हाल्न गएको। अनि मेरो भिडियो चाहिँ यति नै। Bye bye.